नमस्कार, तपाईहरुलाई हाम्रो भिडियोमा फेरि पनि स्वागत छ। आज हामी नेपाल भर्सेस हङकङ बीच भएको खेलको बारेमा केही जानकारी दिन आइपुगेका छौँ। आज भएको खेलमा नेपालले पहिले ब्याटिङ सुरु गरेको थियो। ब्याटिङ सुरु गरेको पहिलो ओभरमा नै ज्ञानेन्द्र मल्ल 0 रनमा आउट भएका थिए। 3 रन बनाउँदाखेरि नेपालले 2 विकेट गुमाइसक्न पुगेको थियो। कुशल भुर्तेल र ज्ञानेन्द्र मल्ललाई गुमाइसकेको थियो नेपालले। तर त्यसपछि शरद भेस्वाकर, आरिफ शेख र दिपेन्द्र ऐरीले राम्रो ब्याटिङ गरेर नेपाललाई 217 रनको स्थितिमा पुर्याए। 218 रनको लक्ष्य दिएर नेपाल फिल्डिङमा उत्रिएको थियो। नेपालले 217 रन बनाउँदाखेरि 50 ओभरको खेलमा अल आउट हुन पुगेको थियो। त्यसपछि ब्याटिङमा उत्रिएको हङकङ केवल 177 रन बनाउँदा 10 विकेट गुमाउन पुगेको हुँदा नेपालले 40 रनको भारी अन्तरले जित निकाल्न सफल भएको छ। नेपालका लागि अविनाश बोरा र करण केसीले आक्रामक बलिङ गरेर 3-3 विकेट लिन सफल भयो भने सुसन भारीले 2 विकेट लिन सफल भएका छन्। यो खेल सकिसक्दाखेरि नेपाल पोइन्ट टेबलको दोस्रो नम्बरमा छ भने भारत तेस्रो स्थानमा छ। नेपालले भारतलाई नेट रन रेटको आधारमा जितेको छ। नेपाललाई सेमी फाइनलसम्मको यात्रा तय गर्नका निम्ति सोमबार हुने खेलमा बङ्गलादेशलाई राम्रो नेट रन रेटमा हराउनु पर्नेछ। आजको खेलमा म्यान अफ the match घोषित भएका शरद भेस्वाकर 136 बलमा 89 रनको पारी खेलेका थिए। उनलाई US$250 द्वारा सम्मानित समेत गरिएको थियो। नेपाल निकै खराब अवस्थामा भएको बेला उनले ब्याटिङ गरेर नेपाललाई जितसम्म डोर्याउन सफल भएका थिए। हङकङले आफ्नो पारीमा निकै आक्रामक रूपमा खेल सुरु गरे तापनि नेपालका बलर करण केसी र अविनाश बोराले उत्कृष्ट बलिङ गरेको हुँदा नेपालको जित सम्भव भएको थियो। आशा गरौँ आउँदो सोमबारमा हुने बङ्गलादेश विरुद्धको खेलमा नेपालले यस्तै उत्कृष्ट खेल प्रदर्शन गर्नेछ। यस एसियन इमर्जिङ कपमा लगातार दुई खेलमा 0 रनमा आउट भएका ज्ञानेन्द्र मल्लले विभिन्न आलोचना खेपिराख्नु परेको पाइन्छ। खेलाडीले सधैँ उत्कृष्ट खेल प्रदर्शन गर्न सक्छन् भन्ने हुन्न, त्यसैले गर्दा पनि ज्ञानेन्द्र मल्ल आउँदो दिनहरूमा उत्कृष्ट पारी खेल्नेछन् भन्ने आशा गरौँ। त्यसैले म तपाईँहरूलाई यो हाम्रो सामाजिक सञ्जालमा उहाँलाई गाली नगरिदिनु हुन अनुरोध गर्दछु। कप्तान भइसकेपछि जिम्मेवारी पूर्ण खेल्नुपर्छ भन्ने हाम्रो फ्यानहरूको भनाइ छ। आशा गरौँ आउँदो दिनहरूमा उनले उत्कृष्ट पारी खेल्नेछन्। कृपया हाम्रो देश नेपाल र नेपाली क्रिकेटलाई सपोर्ट गर्दै गर्नुहोला, साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब र लाइक गरिदिनु होला। धन्यवाद।